हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ हामी सबैजना परिवारै, आज चाहिँ शनिबार हो नि त, अनि बारी खेलाउन जाँदैछौँ, तल घाँस काट्न जाँदैछौँ। हामी चाहिँ धान रोप्नेमा अस्ति नलहरू चाहिँ हामीले काटिसक्यौँ, अनि घाँस काट्नु टन्नै घाँस पलाएको छ नि त, अनि त्यहाँको घाँस काट्दै हामी चाहिँ त्यहाँ दिदीहरू छ, अनि दिदीहरूको सुँगुरलाई लगाइदिन्छौँ झार चाहिँ, पछि मल हुन्छ नि त हिउँदा। अनि जाँदैछौँ सबैजना। भाइ पनि आज शनिबार हो नि त, त्यही भएर बेलुका उमा जाँदैन, के भन्छ के पो करातेमा जाँदैन बेलुका, अनि त्यो पनि बारी लाँदैछु है त। भिडियो हेरिदिनु होला सबैजनाले। घाम एकदम लागिरहेछ। अनि अहिले चाहिँ हामी चाहिँ खाजा खाएर गएको 3:30 जति भयो होला, 3:30 भयो होइन। बेलुका चाहिँ काम गर्नु सकिन्छ नि त। मम्मी चाहिँ आउनुहुँदैछ पर, ढिलो न ढिलो हिँड्नुहुन्छ, जानु मान्नु हुँदै थिएन क्या, फेरि लगेर जाँदै गरेको। कति ढिलो हिँड्नुभएको हौ? यहाँ फेरि बिनिते हातसम्म हिँडिरहेछ भाइ यहाँ।
नमस्ते, my name is
के हो अरे?
नमस्ते, my name is
यता हेरेकै छैन।
नमस्ते, my name.
के किन्दैछस् तँ? हाम्रो मम्मी चाहिँ एकदम ढिलो हिँड्नुहुन्छ है, हिँड्नै सक्नुहुन्न मोटिएर। कति ढिलो हिँड्नुभएको? छोराहरू कहाँ पुगिसक्यो हो? अलिक आमा भएर अलिक फास्ट हिँड्नु नि त, अलिक चलाक मलाक गर्नु है। अहिले त बोल्नु पनि हुन्न पहिला जस्तो, गाह्रो छ। खाजा खाएर हिँडेको त भर्खर, अनि पेट कस्तो कुस्नु दुख्नु पर्यो भनेको म मम्मी दुख्नु आयो, दुखुर्नु न, पेटै दुखो, मम्मी दुख्नु हुँदैछ क्या नि। अलि छिटो दुखुर्नु, दुखुर्नु न। फुच्चीहरू चाहिँ पर पुगिसक्यो। हामी चाहिँ अहिले यहाँ धारा भएकोमा आइपुग्यौँ, अनि यहाँबाट चाहिँ पानी लाने हामी तल खानु पऱ्यो नि त काम गर्दा। उखे पर आउन त चाहिँ मम्मीले बारी चिनाउँदै गर है। अँ हामी ल्याउँछौँ।
चाबी लगाएको रहेछ कसरी ल्याउँछस्? यो लक्छ ल पानी।
छिटो पानी गइसक्यो भर्न।
पानी त आइहाल्छ नि।
कहाँ त्यो त्यहाँ फ्याँकेको त अनि अचम्म छौ।
देखि क्या यस्तो
ल भयो भयो,
यस्तो लगाइदिएको रहेछ क्या। म फोटो पकाउँछु। यस्तो आउँछ क्या पानी।
ज्वाइँ चाहिँ मेरो चाहिँ चरा पनि कराउँदैछ यहाँ चाहिँ। चरा करायो त भाइ, कता गएको? उथुर्र बुथुर्र पर्दै भरेर जिस्काउनु पर्छ भाइ, फेरि रिसाले आँखै देख्दैन भने जस्तो नि त भाइ। हामी चाहिँ बाहिर आइपुग्यौँ। भाइ चाहिँ पर हो, त्यो झोला राखिदियो भाइ, यहाँ बिचमा राख्दा हुन्छ है त। कस्तो भयो हाम्रो धानको बिउ? देखिस् भाइ कस्तो राम्रो भयो। अब चाहिँ हाम्रो धानको बिउ उम्रिँदैछ, खुसी लाग्यो भने जस्तो खुसी लाग्यो धानको बिउ उम्रेर।
हाम्रो मोजा के पानी
धानको बिउ छर्नु नजानेर अस्ति त बिजोग भयो नि त हाम्रो 1 केजी धान, त्यही भएर चाहिँ यहाँ हेर्नु न अहिले यत्तिको भइसकेको छ हाम्रो धानको बिउ चाहिँ। तर बाकुले चाहिँ उम्रिँदै छैन जस्तो छ, यत्तिको भएको छ धानको बिउ चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ए यसरी उम्रिँदो रहेछ, फुको पनि उम्रिँदो रहेछ, छक्क पर्नुमा त। हाम्रो गाउँतिर त फुको रोपिँदैन नि त, छरिँदैन। खोर्सानी पनि यत्तिको भइसक्यो। ल खोर्सानी फलेछ हान, यहाँ खोर्सानी फलेछ, लौ लौ लौ। यहाँ हेर्नु त खोर्सानी, यहाँ पनि ए खोर्सानी त, खोर्सानीहरू चाहिँ फल्ने रहेछ बरु। हाम्रो धानको बिउ चाहिँ अब यति भए। यता चाहिँ एउटा रोप छ अरे नि त पतालो। खोइ पन्जाहरू मम्मी पनि आउनु। ए धानको बिउ यतिको भयो त,
पानी आयो भने
खायो होला उसले त्यो नछोपेकोतिर।
पानी कस्तो
चाहिँ हामी घाँस काटिन्छ मजाले। आए हामी उम्रिहाल्छ झन् यो काटेन भने त झन् कस्तो अनि झाप्पै झाप्पै हुन्छ त।
यो चाहिँ उम्रिरहेछ त हौ,
अस्ति मैले उता काटेको त्यति दुई भारी जति काट्दैछ सुँगुरलाई।
कति उम्रिहाल्ने रहेछ हौ धानको बिउ।
यो त तैँले मजाले काटेको थिइस् त नि, माथिबाट छम्टेर राखेको थिइस् तैँले।
यो
अब चाहिँ हामी यहाँबाट काट्छौँ।
धेरै घाँस काट्नु हुँदैछ झन् दाजु दिदी मम्मी। म चाहिँ आज आएको करातेले गर्दा
भाइ त सधैँ आएकै होला नि, अस्तितिर कहाँ होला नि। यस्तो गर्ने होइन भाइ, यस्तो गर्ने भने भाइले पनि घाँस काट्छ नि फेरि।
काटिहाल्छु नि म गाउँमा काट्ने बानी।
दिदीलाई मागेको एउटा कति सुँगुरले मल बनाइहाल्छ नि भाइ, यो त टेन्सन नगर्न।
पन्जा दुई जोड्ने भाइले एक जोड कहाँ लुवाइस पन्जा
गरिम भयो, हामी धेरै गरिम भयो। नमस्ते।
त्यो परतिर नि बिल्ली काटेको
यो त कतितिर दिदीले काट्नु पऱ्यो अलिकति।
नमस्ते।
नमस्ते फर्काउँदैन त मिताल त।
नमस्ते।
के छ दाजु भन्नु?
के छ दाजु?
अनि दाजु मुखको
ठिक छ। बिने यता
बिस्तारो नानी सन्जेलाई सिकाउँदा सिकाउँदा अलिक जानिसकेको छु। नभए त हल्लाएरै बाइकमा पुऱ्याउँछ।
धम्म धमै यहाँ मम्मी सनी दाजुले दिदीले घाँस काट्नु हुँदैछ गाउँ जस्तै। म चाहिँ क्यामराम्यान। अलि फेदमा काट्नु है मुनि। घाँस त एकचोटिमा लगिदिन्छु।
भाइको चाहिँ
त्यति त्यति नै रहने हो भाइ।
यति नै हो।
अँगालो बजा बज्दा चाहिँ त
के गरेको डोका बोक्ने तरिका त
गर्नु पनि गाह्रो छ।
बिस्तारो अँगालदेखि बोक्दा भइगयो नि।
यहाँ
माथि माथि
हो सुनखोरमा लगाइदिने।
मल बनाउँछ।
यहाँ बस्नु त
लगाइदिए लु,
छ
हुन्छ लगाइदिएन हो त्यसरी।
घाँसमा बस्यो चारोमा
अस्ति यो काटेको मैले
भयो।
सबै लगाइदेऊ न साह्रो। अब कति ओसार्नुपर्छ कहिले कहिले।
उइसक्यो।
छोड्दै त मुनिको, छोड्दै छोड्दै।
ठारो भयो, ठारो ठारो। उता यता भयो। उता होइन। मेरो हिँड्दा त पिन्डी बनाइएछ हौ।
भाइको तरिकै फाल्टो छ नि,
त्यो त ठिक गरेर भित्तामा लगेर यसो पुगिन।
गल्छ नि त त्यसो। फेरि मम्मी चाहिँ यहाँ भुइँहरू अहिले तलतिर बसी पसिजान्छ कि भनेर जोगाउँदा ठिक।
भाइहरू यहाँ खेल्दै रहेछ।
के भयो?
के नाम तिम्रो? तिम्रो नाम के हो?
अहिले चाहिँ भाइले पनि काटिरहेछ घाँस। छोटो हुन्छ बिस्तारै काटेपछि।
पुरै माटो काट्नु यसरी काटेर नि त पर्छ नि, सकिँदैन नि।
मम्मीले चाहिँ ओसारेको ओसारेकै घाँस म उठाइदिन्छु।
त्यो गल्ती आउँछ यार।
हामीले चाहिँ यति काट्दै ल्याइसक्यौँ। हिलो लागेको त्यहाँ अघि मैले उखालेको थिएँ त्यस झार उता लाने हो काट्दै। अब हामीले चाहिँ
भने बेला भइगयो गएर।
पानी हुनु पऱ्यो नि नुहाउनुलाई चाहिँ। यस्तो हिलो छ यहाँ। यहाँ त झन् पुरै अस्ति त हिलो हिलो थियो, हामीले कुलो काटेर मात्रै हो यतिको भएको, नभए त काट्नु सकिँदैन हिलोमा पसेर है भाइ।
अहिले म किनिदिन्छु चप्पल माथि ठुलो चप्पल त घाममा राखेको त चुम्केर यत्रो भइगएछ। सानो चाहिँ भएको त्यो घामले ऊ भएर के सानो भएछ डढेर। त्यस्तो हुन्छ अझै हुँदो रहेछ त यो खाले त।
हामीले चाहिँ काट्दै काट्दै यहाँ ल्याइसक्यौँ, गलेर हैरान भइयो पसिनेसरी। भाइ चाहिँ काटेको काटेकै छ। अनि हामीले चाहिँ यत्रो काटिसक्यो। यति छ आज सक्नु भनेर कोसिस गर्दै गरेको, तर सकिन्छ कि होइन। 5 5:30 भइसक्यो।
यहाँ फाट्दैछु त्यतिकै भनेर त अस्ति मैले यहाँ काट्दाखेरि यहाँ फाट्दैछु।
हाँ बढिहाल्छ नि। मम्मी पानी खाने? आऊ आइज भाइ, एकछिन बस्नु न, बिसाउँ न एकछिन, आइज न।
मन लाग्यो के
यहाँ चाहिँ हाम्रो पानी छ। हामीले अस्ति छरेको धानको बिउ चाहिँ यहाँ हो, यहाँनिर हो। हामीले अस्ति छरेको धान चाहिँ पानीमा छरेको धान। के गर्छ नि झोलामा। मम्मी चाहिँ यहाँ फेरि कोट टोपी नमारेर हैरान छ।
किन नफुकाउनु भएको अरे भन्नु त?
गर्मी भएर अरे, जाडो भएर ने।
हाम्रै घरमा छन्।
कोको कोला खान्छु नि, तर खुकुरी रङ जस्तो देखिँदो रहेछ यार।
कोको कोला आउँछ अघि घरमा दिउँसो खाएको थियौँ गर्मीमा, अनि लिएर आएको अलिकति थिएर
कोको कोला होइन हौ, खुकुरी रङ हौ।
कोको कोला।
क्या यस्तो हुन्छ कोको कोला।
ए ए हात त्यति राम्रो छ, पन्जा लाएर काम गर भने चाहिँ। ए
ए पन्जा लगाएको लगाएको
कता गयो भाइ?
आइज।
अर्थै हुँदैन।
कोको कोला खान चाहिँ। घाम चाहिँ तल पुगिसक्यो। भाइ पनि आएर बिसाइरहेछ।
मेरो मोबाइल फेक्का भाइ,
के भेट्नु
मोबाइल के रङ पनि निको रहेछ यार।
मोबाइल अरे, मोबिलै।
यहाँ झनै छिटो यार।
अब चाहिँ फेरि हामी काट्नु सुरु गर्छौँ। बिसाइयो एकछिन।
अहिले चाहिँ
अब हामीले सक्न आँट्यौँ, काट्दा काट्दा यो हात बिसिसक्यो।
पानी पर्छ है चाचा।
कहाँ हो पानी पर्छ भनेर
के भन्छ भाइ? हो रहेछ नि भाइ, निलै भएछ आकाश त, पानी त पर्छ नै। ल अब चाहिँ हामीले सकियो काटेर, सबै घाँसहरू पनि ओसारेर सकियो। अनि रात पनि पर्न लाग्यो। हामी घर जान्छौँ।
10 रुपियाँ के छ
बिन्ता कता गयो? खेल्दै थियो, कता कता गयो केटाकेटीहरू।
पर होला जाउँ।
आज चाहिँ टन्नै काम गरियो सधैँभन्दा,
मैले कस्तो छिटो घाँस काटेँ नि।
काटिस् र
होइन होला भाइ? माग होला हुनु चुङ्गै। मम्मीले चाहिँ कति ओसारो?
ओसारे नानी
खुट्टा पो पोल्दैछ त। बिन्ता घर जाने कि नजाने त? हँ, बकुला जस्तो कुद्दैछ सर त। फास्ट आइज यहाँ,
खुट्टा चिलायो जाउँ।
छिटो आइज न यहाँ। कति काम गरिस्?
पेप्सीहरू लाउने नि झोलामा।
कति काम गरिस्? हँ, कति काम गरिस्?
उहरू मोचाहरू जानु कि।
के को लगाउने छोरा कसले भारी त्यो स्ट्यान्ड ल्याउनु त।
हिँड्यो घर हामी चाहिँ। अब हाम्रो काम आज यति, हामीले काम गरेको काम। अनि हामीले चाहिँ घाँस भेलाएको यहाँ खतरा हो त। बस्न आज सुँगुर पर्खिन्थ्यो राति। सुँगुर चाहिँ यहाँ छ नि त दिदीहरूको, भुक्कुले नि मोटो रहेछ। यता हेर त, सेतोको म त मन पर्दैन सेतोको त।
यसको चाहिँ मासु चखिलो हुन्छ हौ। के लगाइदिउँ यहाँ खेलेर
न न रुन्छ र फेरि।
जाऊ।
जाउँ ल। अहिले चाहिँ हामी यहाँ माथि रोडमा निक्लिसक्यौँ मुखहरू धोएर। यहाँ तल चाहिँ धारा छ नि त नजिकै। अनि रुममा चाहिँ खासै पानी छैन, पानीको समस्या छ। 2 हप्ता जति भइसक्यो नआएको। अनि हामीले चाहिँ बाहिरबाट लिएको ट्याङ्कीबाट सबैजना मिलेर त्यहाँ कोठामा बस्नेहरूसँग मिलेर त्यही चलाइरहेको छौँ। अनि आज चाहिँ भिडियो यहाँ टुङ्गाउन चाहन्छु। रात पनि पर्न लागिसक्यो, अब गएर खानाहरू बनाउनु छ, के के गर्नु छ। अनि फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म हेरेर सबैजनाले माया गरिदिनु होला है त।
मान्दै बाई बाई सबैजनालाई, बाई बाई।